ल मुनुबाबा छङ्बो संस्कार र जानकारी। छिकचाङ ने सङ्गिरङ काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहार। काम गर्ने ठाउँभित्र यी तरिकाले यौन दुर्व्यवहार सुरु हुन्छन् अरे। यी नजिक हुने चिजहरू नजिक भइसकेपछि यसरी यौन दुर्व्यवहार सुरु हुन्छ अरे। यो अब यसो गरियो भने कोरियाको लागि चाहिँ यौन दुर्व्यवहार भनेको बलात्कार नै होइन अरे, अर्कालाई असहज महसुस हुन्छ भने त्यसलाई यौन दुर्व्यवहार भनिन्छ। र चाहे तपाईँ बोलेर महसुस गराउनुहोस्, चाहे तपाईँ छोएर महसुस गराउनुहोस्, असहज महसुस गराउनु भयो अर्कालाई भने त्यो यौन दुर्व्यवहार अन्तर्गत पर्यो। ल छिकचाङ ने सङ्गिरमन काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहार चाहिँ सँगे ख्वाल्लेद्वैन यौनमा सम्बन्धित भएको, यौनसँग सम्बन्धित भएको मालगा कुरा र हेङदोङरो व्यवहारद्वारा साङ्देबाङेगे दोस्रो पक्षलाई फुल्खुएगामिना असहजता अथवा खुरियो कामुल दोङल, खुरियो काम भनेको पीडाको भावना आदिलाई छुगना दिने अथवा खोयोङसाङ रोजगार चलिरहँदाखेरि, जब चलिरहँदाखेरि हुरिएकुल सुनुन बेफाइदा दिने, नोक्सान दिने दुमै आदिको फियर असहजतालाई, बाधालाई इभिनुन दिने, बाधा दिने भव हेमिरुल मारामिदा व्यवहारलाई, कार्यलाई भनिन्छ। काम चलिरहँदाखेरि कम्पनीभित्र यौनसँग सम्बन्धित कुरा अथवा व्यवहारलाई दोस्रो मान्छेसँग असहज बनाउने, बाधाको महसुस दिलाउने आदि कुराहरू, बेफाइदाहरू दिने कुराहरू गरियो भने, बाधा दियो भने त्यसलाई नै कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेर भनिन्छ। सङ्गिरङ्गेनन यौन दुर्व्यवहारमा चाहिँ उम्नान अश्लील, नोङदाम, ठट्टा, मजाक, ओइमोए बाहिरी रूपको थियान बारेमा फियुना फियु तुलना, फ्यङ्गा मूल्याङ्कन, दोङे आदिको अनजग भाषिक हेङैपुनमा नानीरा व्यवहार मात्र नभएर उम्नानान अश्लील साजिनिना फोटो अथवा खुरिम चित्र, नाक्स कोराई, जस्तै मान्छेको चित्र बनायो, अङ्ग अङ्कित गर्यो, कोर्यो, दुङ्गुल आदिलाई खेसियागना देखाउने, फोयसुनुन देखाइदिने, यो प्रस्तुत गर्ने भनेको प्रस्तुत गर्ने अथवा फोयसुनुन देखाइदिने दुङ्गै आदिको सिगाक्चक हेमुई प्रस्तुतिको व्यवहार, देखाएर गरिने व्यवहार, चित्र देखाउने, फोटो देखाउने, पोस्टर देखाउने व्यवहार। होइसिकिना कम्पनीको पार्टी अथवा याउए पिकनिकको छारिएछ ठाउँमा सुरुल तारुदरो रक्सी खनाइदेऊ, खनाउने गरी खाङ्ग्यो आनन्द दबाब दिने, प्रेसर गर्ने हेङ्वे व्यवहार, दुङ्गी मधु आदि मधु सबै 포함됩니다. समावेश हुन्छन्। यौन दुर्व्यवहारमा कस्ता कस्ता कुराहरू समावेश हुन्छन् त भन्दा चित्र देखाउने, फोटो देखाउने, अङ्ग अङ्कित गर्ने, भाषिक कुराहरू गर्ने, यौनसँग सम्बन्धित कुराहरू गर्ने, अनि कम्पनीको पार्टी भयो, अनि पिकनिक भयो आदि ठाउँहरूमा रक्सी खनाइदेऊ, रक्सी पियम, अरू विभिन्न रक्सी सम्बन्धी कुराहरू, अरू विभिन्न कुराहरू, त्योसँग सम्बन्धित रहेका सबै कुराहरू यौन दुर्व्यवहारभित्र पर्छन् भन्नु। यौन दुर्व्यवहार भनेको यो हो। यौन दुर्व्यवहार अन्तर्गत यी क्रियाकलापहरू पर्छन् भन्ने कुरा सिद्धियो। अब हामी छौँ यौन दुर्व्यवहार भइहाल्यो भने अब के गर्ने? 직장 내 कम्पनीभित्र सङ्गिरोङ्गी फाल्से आमेन यौन दुर्व्यवहार उत्पन्न भयो भने छलसाए तारा प्रक्रिया अनुसार त्यसको के छ कानुन नियम प्रक्रिया के छ अनुसार सिंगवान हो उजुरी गरिसकेपछि फिएजानन् पीडितलाई चाहिँ फो आगो सुरक्षित राखेर खाएजानन् पीडकलाई चाहिँ छकचरी उपयुक्त छोचिया हामीलाई सजायमा ल्याउनु पर्छ। कदम चाल्नुपर्छ, उपयुक्त कदम चाल्नुपर्छ। के दिने हो सजाय? अब त्यसलाई दिनु पर्यो। खाएजानन् पीडकलाई चाहिँ यंसा छबरिना, यंसा आपराधिक छबरिना सजाय अथवा सोने फेसाङ्वा खातुन अपराधसँग सम्बन्धित जस्ता फपचक कानुनी छबरुल सजायलाई फात्के थेल्ते मनमा नानेर प्राप्त गर्ने दिने लिने मात्र नभएर थोदकजक फिनानिना नैतिक पतन, नैतिक रूपमा डाउन भनेको जे त्यसको अब नैतिक मान मर्यादा थियो के थियो, ए फलनाले त बलात्कार गरेछ भनेपछि के भयो त, डाउन भयो नि। अनि मेङ्गे सोनसाङ्वा नाममा पनि पतन भयो अरे, त्यसको नाममा पनि लस भयो। सोनसाङ भनेको क्षति, खातुन जस्ता सावेजक छबरुल फादल सु इस्मिदा सामाजिक सजायहरू प्राप्त गर्न सक्छ, पाउन सक्छ। के हुने भयो त भन्दा यदि त्यसले खाएजाले यौन दुर्व्यवहार गरिहाल्यो भने कानुनबाट पनि पाउने भयो, आफ्नै मान मर्यादामा पनि क्षति हुने भयो, सामाजिक स्थायित्वमा पनि क्षति हुने भयो, अनि विभिन्न कुराहरूमा त्यसको के हुने त भन्दा डाउन हुने भयो। तुहान अझै अरू शिक्षाएसनन् काम गर्ने ठाउँमा चाहिँ क्यङ्गोमा सावधान अथवा त्यसलाई काम गर्ने ठाउँमा पनि नोटिस गर्ने भयो अरे, सावधान, फल्नासित जोगी है, फल्ना त यस्तो खाँगी जाऊ भनेर त्यसको सावधानी लगाइदिने भयो अरे। अनि खाम्बोङ तलब नदिने अरे, खाम्बोङ भनेको खाम्बोङ ताङ्गाला तलब नदिनेहरू तैँले यस्तो गरिस् अनि तलब कहाँ पाइन्छ त नि, अनि यस्तो यस्तो गरेपछि काम गरेभित्र हाम्रो कम्पनीको पनि बेफाइदा भयो नि भन्ने कुराहरू आउनु लाग्यो अरे त्यहाँ। अनि छिग्वी हेजे पद घटाइदिने अरे फेरि, यस्तालाई यस्तो मान्छेलाई पनि काम म्यानेजरमा राख्नुहुन्छ, यसलाई तल स्टाफमा झार भनेर तल पद पनि के गर्ने भयो, डाउन हुने भयो अरे। हे भयो बर्खास्त गर्न पनि सकिने अरे, निकालिदिन पनि सकियो अरे, आउट फायर दुङ आदि ग्वासँग खातुन जस्तै छबरी फाक्के थैमिदा सजाय पाउने हुन्छ। कम्पनीभित्र यौन दुर्व्यवहार देखा परिहाल्यो भने पीडितलाई जोगाएर राखिन्छ र पीडकलाई यसो यसो गरिन्छ भन्ने कुराहरू यहाँ हामीले जान्यौँ। यही होइन? ल अब त्यसलाई रोकथाम गर्नका लागि कस्ता उपाय छन् त? यौन दुर्व्यवहार भनेको के हो, त्यस अन्तर्गत के के पर्छन्, त्यो भइहाल्यो भने के गर्ने, अब हुनै नदिन के गर्ने अरे। शिक्षाग्ने सङ्गिरमल एवाङागी विहेसनन् काम गर्ने ठाउँभित्रको यौन दुर्व्यवहारलाई रोकथाम गर्नका निम्ति चाहिँ सरो छोन्जुङाको एक आपसमा आदर सम्मान गर्नुपर्छ र 예를 지키며 मर्यादालाई पालना गरी संजगिन अनना भाषिक अश्लील भाषा अथवा हिङदुङुल सामगाया मिदा व्यवहारबाट होसियार हुनुपर्छ। यदि हामी यौन दुर्व्यवहारमा नपर्ने हो भने एक अर्काले सम्मान गरेर बोल्ने, अनि त्यसपछि मर्यादाको पालना गर्ने, भाषिक क्रियाकलापहरू अश्लील शब्दहरू नबोल्ने गर्नुपर्छ अरे। सामगाया मिदा भनेको जोगिनुपर्छ भनेको होसियार हुनुपर्छ। साङदे बाङे दोस्रो पक्षको थोङ्गुई सहमति, थोङ्गुई भनेको सहमति, थोङ्गी सहमति पत्र अप्सी नभई, दोस्रो पक्षको सहमति नभई संजगिन अनैना अश्लील भाषा अथवा हिङदुङलो व्यवहारद्वारा साङदेबाङ्गो मोयोकहागना दोस्रो पक्षलाई यो छोएर असर हुने अनि फुलफेन आगे असहज, नछोइकन असहज हुने मान्दोलन बनाउने हेङ्गेरुल व्यवहारलाई कार्यलाई हेसनुन आन्दमिदा गरेर चाहिँ हुँदैन। टच गरेर असहज बनाउने अथवा बोलेर असहज बनाउने कार्य गरेर चाहिँ हुँदैन भने। सङ्गिरङ्गन यौन दुर्व्यवहार चाहिँ साङ्देबाङ्गे दोस्रो पक्षको इङ्ग्यक्वा चरित्रसँग छोनमसङ्गोल मान मर्यादालाई छिमेआनुन हेङ्गुइरो उल्लङ्घन गर्ने कार्यद्वारा इरुल येबागानुन गसुल आन्जनान यसलाई रोकथाम गर्ने कुरा सुरक्षित खुम्मो वाङ्गेङल छोसङानुन काम गर्ने वातावरणलाई बनाउने छोसङ आनन्दे बनाउने भएकोले हो थोमी थोमिदा सहयोग पुग्छ। अर्काको चरित्र नष्ट गर्ने, अर्काको चरित्रलाई बर्बाद गर्ने कार्यद्वारा यसलाई रोकथाम गर्ने कुरा सुरक्षित काम गर्ने वातावरणमा निर्माण गर्दाखेरि सहयोग पुग्छ भनेर भनियो।